अहिले हामी कुरा गरि नै हाल्छौँ। रिपिटेड क्वेसन्सहरू म लिन्न, ताकि उस्तै उस्तै क्वेसनहरू लिन थाल्यो भने टाइम वेस्ट हुन्छ। If you had practically child हुँदैन, if you practically had a child then how do you होइन, how would you teach, किनभने वुड भनेको फ्युचर होइन त, how would you teach a lesson about life to your child, यो हुन्छ है त। यसको ग्रामर जसले पनि लेख्नु भएको छ है त। म के गर्थेँ भने चाइल्डलाई मैले भान्जा र भान्जीमा केही एक्सपेरिमेन्ट्स गर्दाखेरि थाहा पाएको थिएँ। उनीहरूलाई यो चाइल्डहरू कस्तो हुन्छन् भने नि, गाली गरिदिनुहुन्छ रिभोल्युसन हुन्छ, गाली गरिदिनुहुन्छ भने उनीहरू तपाईँको दुश्मन हुन्छन् कि। के गरिदिनु भने तिमीहरूले आजसम्म यो सबै कुरा एकदमै राम्रो गरेको छौ, यो पनि भयो भने चाहिँ सुनमा सुगन्ध हुन्छ, एकदमै राम्रो हुन्छ सबै कुरा, यो चाहिँ किन बिगारिस्, यसैको राम्रो भर्सन होइन र यो, तँ त थेचारी भनेर भन्नुभन्दा आउन यहाँनिर बस भन्नु होइन, यो राम्रो हुन त भन्नु त एउटै कुरा भनेको हो नि, तर सेन्स के थेचारी भनेर भन्दा जो पनि दुश्मन हुन्छ होइन। आउन यहाँनिर मसँग बस न, तिमी पनि गर न ध्यान, आइज यहाँ आइज, यहाँ बस मसँग ध्यान गर, यसले काम गर्दैन होइन त। चाइल्डलाई हामीले के गर्नु छ भने पहिलो कुरा त हामी आफै सुपर हिरो बन्नु छ क्या चाइल्डको नजरमा, बच्चाको नजरमा। बच्चाले सुरु सुरुमा हामीलाई फलो गर्छ किनभने बिचरालाई केही पनि थाहा हुँदैन। जस्तो तपाईँ हिँड्दै हुनुहुन्छ बच्चासँग, फर इक्जाम्पल बुवा र छोरा हिँड्दैछन् बाटोमा, त्यति बेला चाहिँ बिरालोले बाटो क्रस गरिदियो है, अनि त्यसपछि यो बच्चालाई रोक्छौँ नि त हामी होइन त, बुवाले छोरालाई रोक्नु भयो, नजा नजा भनेर रोक्नुहुन्छ। त्यस पछाडि यो छोराको मनमा एउटा क्वेसन आउँछ, किन रोकेछ त होइन, किन बुवा भनेर उसले सोध्छ, किनभने बुवाले के भन्नुहुन्छ, किनभने ब्याड लक हुन्छ छोरा भनेर भन्नुहुन्छ। त्यस पछाडि छोराले के सोध्छ, किन ब्याड लक हुन्छ, किनभने उसको दिमागमा त क्वेसन आउँछ। सिएनएनको रिसर्च अनुसार 4 वर्षदेखि 12 वर्षसम्मको एउटा बच्चामा एक दिनमा 425 क्वेसन्स अराइज हुँदो रहेछ, एक दिनमा 425वटा क्वेसन। हामी कतिवटा क्वेसनको सही उत्तर दिन्छौँ? दिँदैनौँ। किनभने के भइदिन्छ भने सुपिरियर देखाउनको लागि हामी चाहिँ पाइतै भनिदिन्छौँ, यदि एन्सरै भन्नु पऱ्यो भने गलत एन्सर दिन्छौँ कि त हामीलाई थाहै हुँदैन र जबरजस्ती चुप लगाइदिन्छौँ। कसरी, किन ब्याड लक हुन्छ भनेर उसले सोध्छ, अनि बुवाले के भन्नुहुन्छ, चुप लाएर बस्नु, मैले भने सकेको नि, सोध्छस् धेरै जाने हुन्छस्, चुप लाएर यही नभए यही होइन हाम्रो समाजको एन्सर, चुप लाएर बस, चुप लाएर बस, चुप लाएर, मैले भने सकिएको। जब यस्तो हुन्छ नि, उसले सुरु सुरुमा मात्र क्वेसन सोध्छ, पछि उसको सबै क्वेसन दबिन्छ, किनभने उसलाई थाहा छ कि मेरो क्वेसनको एन्सर चुप लाएर बस हुन्छ। अब सही प्यारेन्टिङ तब मात्र हुन्छ जब छोरा, बरु छोडिदिनु, आफ्नै छोरा त नि पछि चिन्छ क्या कुन लेभलको हो, तपाईँ कुन लेभलको हो पछि उसले चिनिहाल्छ। सुरु सुरुमा मात्र रेस्पेक्ट जबरजस्ती इन्स्टल गर्न खोज्नुहुन्छ होला, पछि उसले थाहा पाउँछ तपाईँ कुन लेभलको मूर्ख हो, अनि पहिला ढाँट्नु भएको थियो भन्ने कुरा पनि थाहा पाउँछ। अनि जब थाहा पाउँछ नि उसले खोक्रो लेभलमा मात्र रेस्पेक्ट गर्छ, भित्र उसको मनमा तपाईँको लागि रेस्पेक्ट नै हुँदैन बुवा आमाको लागि। किन? किन जिन्दगीभर ढाँटे, जिन्दगीभर नकारात्मक सम्मान लिन खोजे होइन। अब यदि सही तरिकाले एक्सप्लेन गर्ने भने छोरा हेर मलाई यो कुरा थाहा छैन, तिमीले एकदमै राम्रो क्वेसन सोध्यौ, फ्रेन्ड भइदिने कि तिमीले एकदमै राम्रो क्वेसन सोध्यौ, यसरी नै क्वेसन सोध्ने गर, मलाई पनि रिसर्च गर्ने एउटा मौका हुन्छ, म तिमीलाई अलिक दिन पछाडि थाहा पाएर भन्छु, जबसम्म थाहा पाउँदैन म तिमीलाई गलत एन्सर दिन्न छोरा। यति भइदियो भने तपाईँ त्यो समयको लागि मूर्ख बन्नु होला उसको अगाडि, तर जिन्दगीभरको लागि रेस्पेक्ट गेन गर्नुहुन्छ कि होइन। अनि भर्सक सुपर हिरो भइदिनु उसको लागि, उसको लागि आइरन म्यान स्पाइडरम्यान भन्दा पनि मम्मी ड्याडी सुपर हिरो भइदिनु भयो भने धेरै थोक मान्छन्। किनभने मम्मी ड्याडीले दुध खानु भन्दा नमान्लान्, तर शाहरुख खानले एकपल्ट आएर भनिदियो भने खाइदिन्छन्, किनभने शाहरुख खान पहिलेदेखि सुपर हिरो थियो उसको दिमागमा होइन त। उसको दिमागमा तपाईँले यही छाप पार्नु छ क्या, उठ्ने बित्तिकै ऊ जस्तो उसको वातावरण नै यस्तो बनाइदिनु कि तपाईँलाई ध्यान गर्दै गरेको मात्र देखोस्, टिभी हेर्दै गरेको कहिले देख्दै नदेखोस्, कमसेकम उसको अगाडि होइन। स्मार्टफोन चलाउँदै गरेको कहिले देख्दै नदेखोस्, जहिले पनि तपाईँलाई ध्यान प्राणायाम गर्दै गरेको, राम्रो बोल्दै गरेको सुन्छ देख्छ भने उसले राम्रो बोल्छ, राम्रो सुन्छ। किनभने एउटा बङ्गालीको घरमा बङ्गाली नै बोल्ने छोरा जन्मिन्छ होइन र, कि इङ्ग्लिस बोल्छ होइन, जस्तो लालन पालन हुन्छ त्यस्तै नै हुन्छ। ती अङ्कलले मलाई रेकर्ड राखिसकेपछि के सोध्नु भने, मेरो छोराछोरीलाई पनि सम्झाइदेऊ न हौ बाबु भनेर भन्नुभयो यी अङ्कलले, जब म झापा गएको थिएँ। अनि किन के कुरामा सम्झाइदिनु पर्ने अङ्कल भनेर मैले सोधेँ। उहाँले के भन्नु भने मेरो छोराहरू, छोरी त ठिकै छ, तर छोराहरू चाहिँ रफ वर्ड्सहरू धेरै बोल्छन्, रफ वर्ड्सहरू बोल्छन्, कहिलेकाहीँ त मेरै अगाडि पनि बोलिरहेको हुन्छन् आफ्नो साथीहरूसँग।
यसलाई कसरी चाहिँ सल्भ गर्ने भनेर सोध्दै हुनुहुन्थ्यो। मैले उहाँलाई के सोधेँ, तपाईँको दैनिकी कस्तो छ, तपाईँले उनीहरू सानो हुँदाखेरि अथवा अहिलेसम्म तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँको दैनिकी पहिला मलाई भन्नु, अनि त्यस पछाडि त्यतातिर जाऊँ भनेर मैले उहाँलाई सोधेँ। उहाँको दैनिकी जिस्टमा के थियो भने उहाँले दिनभरि होटल चलाउनुहुन्थ्यो अनि राति हुँदाखेरि उहाँले खाएर जानुहुन्थ्यो घर। अनि जब खाएर जानुहुन्थ्यो उहाँ होसमा हुनुहुन्न थियो। त्यति बेला उहाँहरूले जे जे पनि बोल्नुहुन्थ्यो सिके यिनीहरूले, छोराछोरीले। बाउले आमालाई कुट्छ भने, बाउले आमालाई रेस्पेक्ट गर्दैन भने छोराछोरीले सिक्दैनन् क्या रेस्पेक्ट। रेस्पेक्ट त हामीले घरबाट सिकाउनु छ नि त। बुवाले आमालाई छाडा बोलिरहेको छ भने, आमा र बुवालाई जति बेलै झगडा गरिरहेको देखेको छ भने उसले शान्ति पढाइमा मात्र पढ्छ, युट्युबमा मात्र हेर्छ, शान्तिको अनुभव कहिले पनि गर्दैन। अनि शान्त हो भनेर सिकाएर कहाँ हुन्छ र? तपाईँको घरको वातावरणमै शान्ति छैन, होइन र? अनि उसले त्यही सिकिदिन्छ। अनि मैले सुरुमा के भने तपाईँले आफूलाई सुधार्नु पऱ्यो पहिला, अनि मात्र छोराछोरी सुध्रिन्छ। तपाईँ यत्रो उमेरको हुनुहुन्छ अनि त आफूलाई सुधार्न सक्नुहुन्न भने छोराछोरी भर्खर म्याच्योर नै छैनन्, उनीहरूले कहाँ सुधार्न सक्छन् त? चुरोट लिएर आइज भनेर भन्छन्, चुरोट लिएर आउँछ, म त यस्तो भइहालेँ, तँ चाहिँ नहो भनेर भन्छ। कहाँ यसरी काम गर्छ र, होइन र? मैले त चुरोट खाएँ, म चाहिँ यस्तो भइहालेँ, मेरो गल्ती तँ नगर भनेर भनिदिन्छन्। होइन, यसरी काम गर्दैन। So if I was a parent of a child, I would be a super hero for him. म अनेकौँ मेहनत गरेर अनेकौँ ट्रिक्सहरू अप्नाएर भए पनि उसको दिमागमा चाहिँ मेरो लागि चाहिँ यति ज्यादा सम्मान भरिदिन्थेँ कि उसले बुवा भन्ने बित्तिकै रेस्पेक्ट आफै पलाओस् उसको मनमा, त्यस पछाडि उसले गर्छ भनेको कुरा।
मैले चाहिँ हिजै एप्लाई गरेर रिजल्ट पनि पाएँ।
हजुर,
हिजै एप्लाई गरेको, हिजो भन्नुभएको थियो ठ्याक्कै त्यो जबरजस्ती नखुवाउनु भनेर भन्नुभएको थियो नि, ठ्याक्कै त्यो एप्लाई गरेको।
के अप्लाई गर्नुपर्छ? ए हजुर हजुर, कसरी अप्लाई गर्नुभयो? अरूलाई पनि काम लाग्ला भन्नु त।
अहिले म प्रमुख राजशाखा अधिकृत।
ओके, उहाँ शाखा अधिकृत हुनुहुन्छ भनेपछि उहाँले यो ट्रिक सिकिसकेपछि उहाँले सायद अझ कहाँसम्म पुग्ने योजना छ सर तपाईँको? अन्तिममा मलाई अनलाइन लड्डु चाहिँ पठाउनु है।
ल, उपसचिवको तयारी गर्नुभन्दा अगाडि म सरको क्लासमा आएको। सुरुमा मेरो वाइफले पत्याउँदैन थियो क्या, अर्पण सर हुनुहुन्छ, अर्पण सरले त उल्टोदेखि सुल्टो, सुल्टोदेखि उल्टो, यता त्यता त्यता सबै भन्नुहुन्छ भनेर मैले भनेको होइन होला भन्छ क्या। अनि जब मैले आफूले सुनाएँ उसलाई, अहिले चाहिँ उसले पत्याउँछ। अघि बिहान त ऊ आफैले त्यो सरले के भन्नुभएको थियो भने हिजो जबरजस्ती नखुवाउनु, आमाहरूको बानी के हुन्छ भने ट्याप्प समात्ने अनि त्यो खोज्ने, त्यो नगर्नु, त्यो गऱ्यो भने पोइजन खुवाए जस्तो हुन्छ भने। अब हिजो छोरीले मोबाइल हेर्नु होमवर्क गर भनेको, म मोबाइल नहेरिकन होमवर्क गर्दिनँ भन्यो। अनि एकछिन उसलाई मोबाइल हेर्न दिउँ, खाना खाने टाइममा त फेरि पनि मोबाइल हेर्छु भन्छ क्या, नत्र पनि खानै खाना भन्छ। त्यो कस्तो खालको जिद्दी, अब सानो खुची छ उसले खाना नखाने जस्तो, अनि हामीलाई नि के होला जस्तो। अनि फेरि उसको आमा चाहिँ जबरजस्ती खाना खाना आइज भनेको, खाना खाना आइज भनेको। अनि मैले सम्झाएँ त्यसरी खाना नखाऊ है, त्यसरी खाना खुवाउनु भनेको चाहिँ पोइजन खुवा जस्तो हो। अनि यहाँ सरै पोइजन भन्नुभएको थियो, त्यो म भन्छु। अनि फेरि मेरो बुढी चाहिँ के गर्छ, फेरि छोरीलाई खाना खाना आऊ भनेको, यहाँनिर खाना खाना आऊ, ए खाना खाऊ। फेरि मैले सम्झाएँ त्यसरी खाना नखुवा है, त्यसरी खाना खुवायो भने त्यो बच्चालाई खाना होइन, त्यो चाहिँ पोइजन खुवाए जस्तो हुन्छ भनेको। फेरि मेरो बुढी के गर्छ, खाना खाना आऊ, खाना, म खाना खाना यस्तो रिस उठ्यो, नखाऊ भनेको त्यसलाई, त्यो पो बच्चा हो, त्यसको पो बुद्धि छैन, कम्तीमा तिम्रो बुद्धि हुनु पर्दैन, त्यो पोइजन खुवाएको हुन्छ। अनि म फेरि खाना खाएको थिएँ, अनि झसुङ्गै भयो क्या, ला म पो रिसाएको खाउँ कि नखाउँ, हकार्ने बित्तिकै त्यो खाएन एकछिन, अनि अलिक शान्त भयो, खाइदियो भने खाउँ खाएँ, ठट्ट खाएँ। अनि छोरी त्यत्तिकै सुत्यो, घोप्टो परेको थियो त्यत्तिकै घोप्टो परेर सुत्यो। अनि भोलिपल्ट बिहानै उठेछ, त्यसपछि छोरीलाई उसले मिसेसले पनि हगाएर, नत्र पनि पिट्थ्यो, पिटी पिटी पिटी, म पनि हगार्ने, मैले पनि हगारिनँ। भोलिपल्ट बिहान अघि बिहान छोरी उठ्यो, त्यसलाई भोक लागेको छ क्या, अनि मम्मी मलाई दुध भन्यो, अनि बिस्कुट भन्यो, खायो, अर्को पनि बिस्कुट ल्याउनु भनेर खबारमा गइहालेछ कि। अनि म अर्पण सरको क्लास लिनुभन्दा अगाडि टक्क ब्याग साग लगाएको थिएँ, अनि छोरीले यहाँ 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 पप्पी दिएर पठाइदियो नि, एकदम एप्लाई भयो चाहिँ। Thank you Arpan sir हजुरलाई पनि।
अनि यो मेमोरी पावरमा चाहिँ कहाँनिर, त्यो त प्र्याक्टिकल लाइफमा अप्लाई भयो, मेमोरी पावर चाहिँ कहाँनिर अप्लाई भएको छ त्यो चाहिँ?
यो अर्पण सरले भनेको चाहिँ यो मेमोरी पावरमा नलेजसँग मात्रै नभएर पनि एकदम लाइफसँग पनि एसोसिएट हुन्छ है। जस्तै उहाँले कुनै पनि कुरालाई पोजिटिभली लिने भनेर जुन उहाँले भनिराख्नु भएको छ नि, त्यो कुरालाई पोजिटिभली, जो मेरो चाहिँ अफिसर भइसकेपछि सबैभन्दा दुर्गम ठाउँमा गएर म काम गर्छु भन्ने त्यो चाहिँ मेरो थियो क्या प्यासन।
ए हजुर हजुर,
अहिले मैले रोजेर गएको ताप्लेजुङको मिको खोलामा भनेको एकदमै सेन्सिटिभ, त्यहाँ आधी दर्जन कार्यकारीहरू 2 वर्षमा चेन्ज भएको छ। म पनि त्यहाँबाट सर हौँ कि हौँ कि भन्ने त्यो मैले सोचिरहेको थिएँ। ठ्याक्कै त्यो सरको केही टिप्सहरू पाएको छु, मैले सरलाई केही क्वेसनहरू ठ्याक्कै त्यसको मैले चाहिँ पाएको छु क्या। भनेपछि अब यो क्लास सकिसकेपछि फेरि म त्यहाँ जान्छु, जाँदाखेरि चाहिँ एकदम मजबुत तालले जान्छु क्या, किनकि धेरै कुरा नलेज भयो, नलेज is power, त्यो एउटा पावर चाहिँ ममा छ। अब मैले चाहिँ यो मेमोरी पावर चाहिँ टेक्निक चाहिँ युज गर्दाखेरि सुरुमा मेमोरी प्यालेसबाट सुरु गरेँ, 1देखि 20वटा। अनि फेरि मैले मिसेसलाई भन्नु लगाएँ, उसको पनि 1देखि 20वटा, मैले मेरो 20वटा पनि याद गरेँ, मिसेसको पनि 20वटा याद गरेँ, अनि त्यो 10वटा थपेर 50वटा बनाएँ, फेरि त्यसलाई 77वटा बनाएँ। अनि 77वटा बनाएर त्यो 77वटा जिल्लाको नाम उल्टो सुल्टो मैले भनेँ। भन्दाखेरि अनि उसको र मेरो बिच कम्पिटिसन थियो, यदि मैले एउटा मिस्टेक गरेँ भने तिमीलाई 5 रुपियाँको ब्यालेन्स। अनि उसले मलाई सोधेको, मैले भन्दै तर भन्दाखेरि उसले मेरो 40 रुपियाँ ब्यालेन्स जितेको छ। यसको मतलब अझैसम्म म पर्फेक्ट छु, त्यही भएर मैले डेमो नदिएको। तर अर्कोचोटि चाहिँ फेरि म आउँछु, किनकि एकदम इन्ट्रेस्ट लाग्यो क्या। त्यति बेला चाहिँ म डेमो दिन सक्ने हुन्छु। अहिले मैले इयर कोड बनाउँदैछु, इयर कोडको नम्बर 3 मा म पुगेको छु। अब म सरले दिनुभएको जुन यो मेमोरी प्यालेस अनि टेक्निकहरू छ, यसलाई चाहिँ म एउटा जीवनको पद्धति भन्छ नि, एउटा लाइफको पद्धति बनाउनेवाला छ। हस्, thank you.
हस्, thank you so much sir, thank you sir.